भन्दाखेरि मान्छेहरूले धेरै विश्वास गर्दैनन्। त्यही कारणले तपाईँलाई म सरसर्ती चाहिँ स्लाइड देखाउँछु। तपाईँ आज एक घन्टा तपाईँ मसँग रहनुहोस् र तपाईँले अगाडि पनि हेर्नुहोस्, किन भन्दा तपाईँ अरू चाहिँ हेर्नुहोस् कि मैले के पाउँछु, अरूतिर नजानुहोस्, त म के पाउँछु। विशेष गरी पनि नयाँ साथीहरूलाई है के के पाउनुहुन्छ तपाईँले म अब सरस्वती बताउँछु। तपाईँले पाउनुहुन्छ हेल्थ, स्वास्थ्य, बचत, व्यापार र सपना। तपाईँले यो चिज पुर्याउनको लागि हेल्दी लिभिङसँग एकदम पहिले रेडिमेड भएछ एउटा बिजनेस सिस्टम। त्यो सिस्टमभित्र तपाईँ एक्लै पनि हुँदैन, समूहमा हुन्छ, टिमवर्क। र त्यो टिममा पनि कोही जान्ने हुन्छ, कोही नजान्ने हुन्छ, कोही सक्ने हुन्छ, कोही नसक्ने हुन्छ, होइन? कोही चाहिँ अब केही कुरामा कमी कमजोरी हुनसक्छ, व्यस्त हुनसक्छ, कोही फुर्सद हुन्छ, कोही फुर्सद हुँदैन। त्यो साथीहरूलाई सपोर्ट गर्न सक्छ। र अर्को चाहिँ लिडरसिप, तपाईँले नेतृत्व पनि गर्न सकिन्छ। यो चारवटा चिजलाई पुर्याउने यो चारवटा चाहिँ पार्ट छ। त्यही कारणले हेल्दी लिभिङ सफल भएको, राइट? तपाईँलाई कुन चिज चाहिन्छ त्यो लिने। अहिले म प्रसङ्ग बुझाउँछु तपाईँलाई सेभिङ र बिजनेस है। सेभिङको पाटो, फाइदाको बाटो है, के फाइदा हुन्छ? पहिलो कुरा सम्झनुहोस्, के अरे कानुन। नेपालमा प्रचलित ऐन कानुनहरू थुप्रै छन् है। त्यसमध्येमा तपाईँको वस्तुको प्रत्यक्ष बिक्री ऐन भन्ने कानुन चाहिँ आछ। जस्तै सहकारी ऐन, जीवन बिमा ऐन, ब्याङ्किङ ऐन, फौजदारी ऐन भन्ने कानुनहरू छन् नि त। त्यस्तै चाहिँ पछिल्लो क्रममा बनेको वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धमा व्यवस्थापन तथा नियमन गर्न बनेको ऐन 2074 र नियमावली 76 बनेको छ। यो धेरै मान्छेलाई थाहा छैन, हेर्नुहोस् है, यो धेरै मान्छेलाई थाहा छैन र यो खोज्दै पनि जाँदैन। कुनै न कुनै एउटा व्यक्ति, साथी, आफन्त र छिमेकीले यो कानुनको बारेमा बताउनु पर्ने हुन्छ। यदि उहाँलाई बताएन भने कहिले थाहा हुँदैन यो, किनभने यो कहिल्यै खोज्दैन पनि मान्छेले है। त्यो कारणले यो कानुन अलिकति फरक ढङ्गको छ। यो जस्तै यो कानुनले के भन्छ त भन्दा तपाईँ उपभोक्ताले आजसम्म कति खर्च गर्यो भन्छ। तपाईँ डाटा हेर्नु साथी हो, तपाईँले दुःख गरेर कमाएको पैसा हो यो। हेर्नुहोस् त, हातको चाहिँ फोहोर उठाएर चाहिँ कमाएको पैसा हो यो। कहाँ गएछ हाम्रो पैसा, आजसम्म कमाएको पैसा है? विदेशमा चाहिँ त्यस्तो चाहिँ ज्यानको बाजी राखेर चाहिँ काम गरेको पैसा हो यो, गिटी बालुवा कुटेको पैसा हो यो। यो पैसा कहाँ गएछ, कति हिस्सा बजारमा गएछ, हामीलाई कसैले पनि खोज्दैनौँ। हेर्नुहोस्, कसैले खोज्दैन है। हामीले विभिन्न अधिकार खोज्छौँ, हेर्नुहोस्, महिला अधिकार, जनजाति अधिकार, होइन, सीमान्तकृत अधिकार, होइन, हरेकको अधिकार खोज्छौँ यहाँ। तर आजसम्म जिन्दगीभर कमाएको पैसा कहाँ गयो त भनेर कसैले त्यो खोज्या छैन र त्यो अधिकार पनि खोज्या छैन। हेर्नुहोस्, तपाईँ खोज्नु पर्दैन, अब सरकारले दिइसकेको छ। मैले एउटा डाटा निकालेको छु। एक महिनामा तपाईँले यदि 4000 रुपियाँ खर्च गर्नुहुन्छ भने एक वर्ष 12 महिनामा तपाईँको 48,000 खर्च हुन्छ। 10 वर्षमा 4,80,000 खर्च हुन्छ। 20 वर्षमा 9,60,000 पैसा खर्च हुन्छ। हेर्नुहोस् है, मेरो हिसाबमा के छ भन्दा मैले हरेक महिना चाहिँ 6-6 हजार रुपियाँ खर्च गर्थेँ विगतको कुरा। 12 महिनामा मेरो 72,000 खर्च हुन्छ। एक वर्षमा मेरो चाहिँ 12 महिनामा 72 लाख खर्च हुन्छ। 12 सत्ता, एक वर्षमा मेरो 72,000 खर्च हुन्छ। 10 वर्षमा 7,20,000 खर्च हुन्छ र 20 वर्षमा मेरो 14,20,000 पैसा खर्च हुन्छ। हेर्नु साथी, 14,20,000 मेरो डाटामा आजसम्म मैले पैसा 14,20,000 पैसा मैले कमाएको रहेछु है। त्यो कमाएको पैसा कहाँ गयो त? सामान किन्ने नाममा चाहिँ बजारमा गयो। मासिक 6-6 हजार रुपियाँको सामान किन्दा मान्छेले पैसा कमाएन कमाएन भन्छ नि, कमाएछ कि नकमाउने त होइन, तर कहाँ गएछ पैसा? बजारमा गएछ। हेर्नुहोस्, त्यो पैसा सजिलो कसैसँग आएको छैन। त्यही कारणले के भन्छ भने यो कानुनले के भन्छ भने वस्तुको प्रत्यक्ष बिक्री ऐनले के भन्छ भने तपाईँ उपभोक्ताहरू यदि चाहनुहुन्छ भने अब चाहिँ सामान्य चाहिँ खुद्रा पसल होलसेलमा होइन, सिधै उत्पादन कम्पनीसँग सामान किन्नु, सिधै उत्पादन कम्पनीसँग सामान किनेर प्रयोग गर्न सक्नुहुन्छ भन्छ कानुनले है। अब हाम्रो अभ्यास के थियो? खुद्रा पसलमा किनेको थियौँ, अलिकति सामान मिलाएर दिन्छ भनेर होलसेलमा जान्थ्यौँ, अझै मिलाएर दिन्छ भने हामी डिलरसम्म जान्थ्यौँ है। कम्पनीसँग त कहिले चाहिँ हामी टच पनि हुन पाउँथेन, सुन्दा नि पाउँदैन, देख्न नि पाउँथेन। अहिले यो वस्तुको प्रत्यक्ष बिक्री ऐन कानुनले के दिएछ त भन्दा तपाईँ हामीले चाह्यो भने सिधै उत्पादन कम्पनीसँग सामान खरिद गर्न सक्नुहुन्छ भन्छ है। अब हिजोको अभ्यास थियो, हेर्नुहोस्, 40% लागत खर्च लागेको चाहिँ 100% चाहिँ हामीले तिर्नुपर्छ। अनि बिचको 60% कता गयो त, 60% कता गयो त भन्ने कुरा पनि हो क्या। यही हो हाम्रो खोजीको प्रयास है। 40% कम्पनीले लागत खर्च लगाएर चाहिँ बनाउँछ, उसको कच्चा पदार्थ भयो, श्रमिक भयो होइन, या के अरे के भन्छ ढुवानी भयो, हरेक खर्च गर्दा 40% लगानी के अरे खर्च हुन्छ र हामीले 100% तिर्नुपर्छ। र 60%, 60% त्यो बिचको मध्यस्थकर्ता होइन, जुन एउटा नेपाली ठेट भाषा छ नि बिचौलिया भन्ने, त्यो को कोले खान्छ त भन्दा जस्तै विज्ञापनको हिरो हिरोइनले होर्डिङ बोर्डहरूमा लगाउँदा 15% ज्यान जाँदो रहेछ, डिलरले 15%, होलसेलरले 15%, खुद्राले पर्छ 15%, 60% त त्यहीँ खाँदो रहेछ। थाहा छ तपाईँहरूलाई? यदि यसलाई 10 लाखको हिसाब गर्यो भने उत्पादन कम्पनीमा 4 लाख जाँदो रहेछ, 6 लाख रुपियाँ त बिचकै मध्यस्थकर्ताले खाइदिँदो रहेछ। तपाईँ हाम्रो पैसा, तपाईँ हामीले 10 लाख खर्च गर्यो। हेर्नुहोस्, तपाईँ हामीले 10 लाख खर्च गर्दै गर्दा बिचको चाहिँ बिचौलियाले चाहिँ 6 लाख रुपियाँ खाँदो रहेछ। हेर्नुहोस्, 15-15% चाहिँ उनीहरूले मिलाएर खाँदो रहेछ। विज्ञापनको हिरो हिरोइन 15%, डिलरले 15%, होलसेलरले 15%, खुद्राले 15%। 60%, 1 लाखको 60% गऱ्यो भने 6 लाख त्यहीँ गयो। अब कच्चा पदार्थ, श्रमिक अनि ढुवानी, बिजुली गर्दाखेरि 40% त कम्पनीले लग्यो। हेर्नुहोस्, हेर्नु है, तपाईँ हामीले दुःख गरेर कमाएको पैसा है बिचको मध्यस्थकर्ताले आनन्दसँग खाइरहेको अवस्था छ। यसैकै परिवेशमा, यसैकै अवस्थामा, यस्तो अवस्थामा नेपालमा जुन वस्तुको प्रत्यक्ष बिक्री ऐन 2074 र नियमावली 76 खुल्यो, अब हामीले बिचको बिचौलिएसँग चाहिँ भर पर्नु पर्दैन, हामीले सिधै उत्पादन कम्पनीसँग किनेर खाने हो। यानि हेल्दी लिभिङ कम्पनीसँग सामान प्रयोग किनेर खाँदाखेरि, किनेर प्रयोग गर्दाखेरि जुन बिचको 60% बसिरहेछ नि, त्यो तपाईँ हामीले लिने हो। यो सन्दर्भमा हेर्नुहोस्, 10 लाख चाहिँ तपाईँ हामीले खर्च गर्दैछौँ भने 4 लाख त कम्पनीले राख्छ राख्छ नाफासहित, बिचको जुन डिलर, होलसेलर, खुद्रा र विज्ञापनको चाहिँ पैसा जुन 6 लाख छ, यो डाटामा हेर्नुहोस् तपाईँले, त्यो तपाईँ हामीले लिने हो, किनभने तपाईँ हामी ग्राहक हो है। यो लिनको लागि कानुन बनाइदिएछ। यही कानुन अनुसार हेल्दी लिभिङ नेपालले म चाहिँ सामान उत्पादन गर्छु र मेरो उपभोक्तालाई है as a consumer, as a चाहिँ यसले यहाँ चाहिँ हेल्दी लिभिङमा डिस्ट्रिब्युटर भन्छ, वितरक भन्छ क्या। यो वितरक भनेको अलिक स्ट्यान्डर्ड शब्द हो है। ग्राहक, उपभोक्ता, सबैभन्दा तल ग्राहक चाहिँ भन्छ, त्यो पछाडि उपभोक्ता भन्छ, त्यो पछाडि वितरक हो क्या। यो चाहिँ वितरक चाहिँ बन्छ। वस्तुको प्रत्यक्ष बिक्री ऐन अन्तर्गत रहेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय उपभोक्ता संरक्षण विभागमा 2077 असार 19 गते हेल्दी लिभिङले दर्ता गर्यो। यो दर्ता गर्दा न्यूनतम 50 लाखदेखि 3 करोडसम्म धरोटी राख्नुपर्छ। अहिलेसम्म नेपालमा 30-31 कम्पनीहरू छन्, त्यसमध्येमा चाहिँ हेल्दी लिभिङ पनि एक हो। तपाईँले www.healthylivingnepal.com हेर्न सक्नुहुन्छ र हेल्दी लिभिङको फाउन्डर हुनुहुन्छ के अरे डाक्टर तेम्पा शेर्पा, उहाँ संस्थापक हुनुहुन्छ, डाक्टर तेम्पा शेर्पा हुनुहुन्छ। उहाँ के भन्नुहुन्छ, मानिसहरूलाई स्वास्थ्य र समृद्ध जीवन बिताउन मद्दत गर्ने है। कम्पनीले सामान मात्रै होइन है, कम्पनीको लक्ष्य के छ भन्दा आम चाहिँ दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई कसैलाई पनि रोग नलागोस् है। रोग लाग्यो भने जिन्दगीभर कमाएको पैसा उपचारमै गइहाल्छ, त्यही कारणले रोग लागेर लाखौँ रुपियाँ उपचार गर्नुभन्दा रोग नै लाग्न दिनु हुँदैन भन्ने चाहिँ यो स्वास्थ्य सचेतना कार्यक्रम पनि यहाँ सञ्चालन गरेको हुन्छ। र आर्थिक पाटो है, हामीलाई आवश्यक चिजहरू चाहिँ थुप्रै बढिरहेको छ है। अब आम्दानी चाहिँ कम भइरहेको अवस्था छ, त्यही कारणले तपाईँ हाम्रो आर्थिक पाटो पनि मजबुत गर्नुपर्छ भन्ने मान्यता राख्छ। यो समृद्ध भन्ने कुरा चाहिँ ठुलो भाषमा जान्छ। तपाईँको सपना के छ त्यो सपनै पुरा गर्ने भन्ने कुरा पनि आउँछ। तर बुझ्ने भाषामा के भन्ने भने आर्थिक एउटा चाहिँ हैसियत कसरी बढाउन सकिन्छ भन्ने कुरामा पनि हेल्दी लिभिङको संस्थापक डाक्टर तेम्पा शेर्पाको चाहिँ विचार छ है, उहाँको चाहिँ भनाइ छ र त्यही अनुसारले हेल्दी लिभिङ अहिले अगाडि बढिरहेको छ। हेल्दी लिभिङमा अहिले 12.5 लाखजना भन्दा बढी मान्छेहरू छन् र ती 12.5 लाख मान्छेहरूले चाहिँ हेल्दी लिभिङबाट मजाले फाइदा लिइरहेछ। हेल्दी लिभिङको हेड अफिस काठमाडौँ 32 पुतलीमा छ र हेल्दी लिभिङले हामीलाई नै चाहिने चाहिँ थुप्रै प्रकारका चाहिँ प्रोडक्टहरू उत्पादन गर्छन् र वस्तुको प्रत्यक्ष बिक्री गर्ने कम्पनीहरूमध्ये नेपाल नम्बर 1 हो। हेल्दी लिभिङ् नेपाल नम्बर 1 हो। हेल्दी लिभिङले 200 भन्दा बढी प्रोडक्टहरू उत्पादन गर्छन् र नेपालमा 35वटा ब्रान्च अफिसबाट हेल्दी लिभिङले सामानहरू वितरण गरिरहेको छ। हेल्दी लिभिङ एउटा आफैमै लोन फ्री कम्पनी हो। हेर्नुहोस्, कतिपय कम्पनीहरूले वित्तीय संस्थासँग चाहिँ भनौँ न अब पैसा ऋण मागेर पनि व्यवसाय गरेको हुन्छ, तर हेल्दी लिभिङ गर्वको साथ हामीले भन्न सक्छौँ हेल्दी लिभिङमा कुनै किसिमको लोन छैन। जीबी गुरुङलाई कसरी थाहा हुन्छ र भन्नु होला, अब डाक्टर तेम्पा शेर्पाले भन्नुहुन्छ है, उहाँले खुलेर भन्नुहुन्छ, त्यसरी नै भन्नुहोस्, जे छ त्यही भन्ने हो हामीले। यो सच्चाइको चाहिँ एउटा साँचो बोल्ने व्यापार हो, तपाईँले जे छ त्यो भन्नुहोस् भन्नु। भोलि तपाईँ पनि यो लेभलमा आउनुभयो भने यस्तो ट्रेनिङहरूमा चाहिँ डाइरेक्ट तेम्पा शेर्पासँग तपाईँले पनि बसेर चाहिँ सुन्न सक्नुहुन्छ। र नेपालमा हेल्दी लिभिङले लगभग 70% प्रोडक्टहरू उत्पादन गर्छ र नेपालमा उत्पादन गर्न नसकेको प्रोडक्टहरू मल्टिनेसनल कम्पनी भेस्टिजबाट ल्याउँछ। मल्टिनेसनल कम्पनी भेस्टिज इन्डियाबाट ल्याउँछ र त्यही भएर हेल्दी लिभिङमा दुईटा कम्पनी छ, नेपालमा बनेको मेड इन नेपाल र भारतमा बनेको मेड इन इन्डिया, त्यो प्रोडक्ट हामीले पाउँछौँ। र मल्टिनेसनल कम्पनी भेस्टिज इस्वी सम्म 2004 सालमा स्थापना भएको र अस्ति भर्खरै 22औं वार्षिक स्थापना दिवस पनि मनाए। यो भेस्टिजको सामानहरू अहिले Dubai, Bahrain, Kuwait, Saudi, Oman, Ghana, Bangladesh होइन, अब थाइल्यान्ड, फिलिपिन्स र नेपाल र इन्डिया यसरी चाहिँ चलिरहेको छ है। यी प्रोडक्टहरू अहिले हामीले प्रयोग गर्छौँ। ओके, र प्रोडक्टको रेन्जहरू हेर्दाखेरि हेल्थ केयरको प्रोडक्ट छ है, अब स्वास्थ्यलाई सुरक्षा गर्ने, स्वास्थ्यलाई रोग प्रतिरोधात्मक क्षमता मजबुत गराउने प्रोडक्टहरू छन्, घरलाई सुरक्षा गर्ने प्रोडक्टहरू छन्, दाँत मुखलाई सुरक्षा गर्ने प्रोडक्टहरू छन्, पर्सनल केयरको प्रोडक्ट छ, हेल्थ फुडहरू गरेर 200 भन्दा बढी प्रोडक्टहरू हामीले हेल्दी लिभिङबाट लिन सक्छौँ। हेल्थ केयरको प्रोडक्टहरू चाहिँ हामीसँग यो रेन्जमा छ। तपाईँले फोटो देख्न सक्नुहुन्छ। मैले यसको बारेमा हामी अर्को पटक कुरा गर्छौँ। ओरल केयरको प्रोडक्टहरू छन्, दाँत मुख गिजा मञ्जनहरू छन् र हामीसँग हेल्थ फुडको प्रोडक्टहरू छ। स्वास्थ्यलाई राम्रो, रोग प्रतिरोधात्मक क्षमता र है अब चाहिँ पौष्टिक चाहिँ आहारको स्वरूपमा चाहिँ हामीले लिन सक्छौँ। पर्सनल केयरको प्रोडक्टहरू छन्, होम केयरको प्रोडक्टहरू छन्। यी प्रोडक्टहरूले तपाईँको यो वातावरण, तपाईँको स्किन र स्वास्थ्यलाई असर नपुर्याउने, इभन तपाईँले युज गर्नुभयो भने तपाईँले कपडालाई पनि बिगार्ने चाहिँ जुन डिटर्जेन्ट पाउडरहरू छ बिगार्ने। अब यो कलर कस्मेटिकमा नै तपाईँ लिपस्टिक छ है, यो तपाईँ खानेकुरासँग चाहिँ मिसिएर गए पनि तपाईँको स्वास्थ्यलाई असर पार्दैन। त्यही कारणले कसरी थाहा पाउँछ त जीबी गुरुङले भन्छ, तपाईँको प्रोडक्टमै 100% ग्यारेन्टी लेखेको हुन्छ, अरू कम्पनीले कहीँ लेख्दैन। हेर्नु साथी हो है, किन लेख्न सकेन त? लेख्न त जसले पनि सके, प्रिन्ट गर्न कसले सक्दैन? सक्दैन। तर किन लेखेनन् त भन्दा त्यो त्यस्तो पर्यो, त्यस्तो सम्बन्धित ठाउँमा गएर यदि त्यो टेस्ट गर्यो भने, त्यो सम्बन्धित ठाउँमा चाहिँ उसको चाहिँ ल्याब टेस्ट गर्यो भने त्यहाँ त प्रमाणित हुन सक्नु पर्यो नि। त्यो कारणले उसले 100% ग्यारेन्टी लेखेको हुन्छ, त्यो प्रमाणित गर्न सक्छ भनेर लेखेको हेर्नुहोस्। त्यही भएर त हेल्दी लिभिङले हरेक प्रोडक्टमा 100% ग्यारेन्टी र प्रोडक्ट किन्दा पनि त हामीलाई चाहिँ 30 दिनभित्रमा फिर्ता गर्न सक्ने पनि दिन्छ नि त, राइट। यो कुराले चाहिँ हाम्रो कलर कस्मेटिकको प्रोडक्ट भयो, तपाईँको स्किन केयर, स्किन फर्मुला 9को प्रोडक्ट, सब प्रिमियम क्वालिटीको प्रोडक्टहरू, सबै ए ग्रेडको प्रोडक्टहरू। हाम्रो साथीभाइले हेल्दी लिभिङमा प्रोडक्टहरू सबै राम्रो छन्, राम्रो छन् भन्छ नि, किन राम्रो? ए ग्रेडको प्रोडक्ट आफैमा राम्रो हुन्छ क्या साथी, होइन? 5 स्टार होटलमा गयो भने के हुन्छ, 6 स्टार होटलमा गयो भने आफैमा राम्रो हुन्छ नि त, त्यस्तै हो यो पनि है। त्यो कारणले प्रोडक्ट राम्रो छ, सबैले राम्रो छ भन्छन्। यो प्रोडक्ट चाहिँ लिनको लागि हामीले अनलाइन रजिस्टर गर्नुपर्छ र त्यो रजिस्टर गरेपछि के हुन्छ त भन्दा हामीले जति पनि सामान किन्छौँ नि सबै रेकर्ड राखिदिन्छ। त्यसकै लागि हो रजिस्टर गर्नुपर्ने। जसरी ब्याङ्क खाता खोल्छौँ त्यसरी नै हामीले यहाँ आइडी नम्बर खोल्छौँ यो डिजिटल रूपमा। ओके, तपाईँ आफैले पनि रजिस्ट्रेसन गर्न सक्नुहुन्छ तपाईँको आफ्नो। यो रजिस्टर गर्नको लागि तपाईँलाई नागरिकताको डिटेल चाहिन्छ, अगाडि पछाडिको फोटो चाहिँ सहितको, पासपोर्ट साइजको फोटो, मोबाइल नम्बर, हजुरबाको नाम, बाबा र हजुरबाको नाम, ब्याङ्कको खाता नम्बर, व्यक्तिगत प्यान नम्बर, ब्याङ्कको खाता नम्बर पनि चाहिन्छ साथी। हेर्नुहोस् किन चाहियो, पैसा आउँछ त यहाँ है। प्यान नम्बर किन चाहियो, सरकारलाई कर तिर्नुपर्छ यहाँ, हरेक प्रोडक्टमा भ्याट तिर्नुपर्छ यहाँ है। यो कुरा प्रश्न छ नि, किनभने एकदम नितान्त कानुनमा रहेर एकदम पारदर्शी तरिकाले चाहिँ यो व्यवसाय सञ्चालन गरिरहेको छ। हेर्नुहोस्, नेपालमा सबैभन्दा कडा कानुन भनेको यही कानुन हो र 2/3 बहुमतले पारित गरेको कानुन पनि यही रहेछ है। म त थाहा पाएको कुरो है यो, किनभने म संसदमा थिएन नि त। अरू कानुनहरू केही हुँदो रहेछ, त्यो अध्यादेशबाट पनि ल्याउँदो रहेछ, के के गर्दो रहेछ, तर यो सबैले चाहिँ हुन्छ भनेर चाहिँ गरेको कानुन रहेछ यो केवाइसी फर्म। र एकदम नौलो कुरा चाहिँ हेर्नुहोस्, हकवालाको नाम पनि चाहिन्छ। हेर्नुहोस्, हकवालाको नाम, हकवालाको नाम चाहिन्छ, चाहन्छ तरिकाले माग्छन् र है। यसको भविष्य छ क्या साथी हो, यसको भविष्य छ। हेर्नुहोस्, त्यो कारणले चाहिँ हकवालाको नाम छ। तपाईँले जति स्वास्थ्यको कुरा जान्नुहुन्छ, तपाईँ जति बचत गर्नुहुन्छ, जति व्यापार बनाउनुहुन्छ, तपाईँले जति सिस्टम बनाउनुहुन्छ, त्यो सर्लक्क बच्चामा सर्छ। तपाईँले जुन लेभल चाहिँ बनाइराख्नुपर्छ त्यही लेभलबाट हो, फेरि तलतिर जिरोबाट होइन। जस्तै मैले जीबी गुरुङले 10 लाख रुपियाँ मासिक यसबाट चाहिँ मैले बोनस खाइरहेको छु भने मैले चाहेको मान्छेलाई 18 वर्षको मान्छेले चाहिँ 18 वर्षभन्दा माथितिर उमेरको मान्छेले मैले दिन सक्छु, लो चाहिँ लिएर त्यही लेभलमा त्यही आम्दानीमा त्यस्तो खाले छ यहाँ। अनि भोलि चाहिँ ए छापछाप्ती बजार बजारमा टोल टोलमा गाउँ गाउँमा यो पाइसकेपछि बल्ल चाहिँ हाम्रो दिमाग खुलेर गर्न लागेपछि त हामी त धेरै पछाडि परिहाल्छ। त्यो बारे तपाईँले पटक पटक बुझ्नुहोस् भन्ने कारण त्यो मेरो, मैले यो एकदम व्यावसायिक रूपमा भनिरहेको छु नि। हेर्नुहोस्, मैले गार्जियनको हिसाबबाट भनिरहेको छु तपाईँहरूलाई है। त्यो कारणले तपाईँले चाहिँ यसलाई बुझ्नुहोस्, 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 बुझेर नै गर्नुपर्छ भन्ने छ। तर नबुझेर तपाईँ पछाडि पऱ्यो भने तपाईँ हाम्रो बच्चाहरू समेत पछाडि पर्छ भन्ने मेरो मान्यता हो। हेर्नुहोस्, किनभने यो नयाँ अभ्यास भएको हुनाले मान्छेहरू है यसमा अल्मलिरहेको अवस्था छ। नयाँ अभ्यास भएको हुनाले यहाँ सप्लिमेन्टहरू खाँदैनन् हेर्नुहोस् है, स्वास्थ्य स्थिति बिग्रिरहेछ हेर्नुहोस्, पहिलेको जस्तै लाग्छ, तर अहिलेको अवस्था, अहिलेको खानपिन, अहिलेको चाहिँ होइन चाहिँ जीवनशैली पुरा फरक भइसकेको छ हेर्नुहोस्। उनीहरूलाई त्यो हुँदैन, हिजोको जस्तै लाग्छ। त्यही कारणले कति मान्छेहरूले यसलाई विश्वास नगरेर आफ्नो ज्यान पनि गुमाइसकेको छ हेर्नुहोस्। भएर तपाईँ हामीले यसलाई बुझ्नु जरुरी छ र हामीले बुझेको कुरा अरूलाई पनि सुनाउन जरुरी छ, किनभने यो नितान्त एउटा समाजसेवी पनि काम हो। त्यो कारणले यो रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। ओके, रजिस्टर गरिसकेपछि तपाईँलाई मोबाइलमा एसएमएस आउँछ, तपाईँको जिमेल एकाउन्टमा एसएमएस आउँछ, युजर आइडी र पासवर्ड आउँछ। तपाईँले गुगल प्ले स्टोरबाट हेल्दी लिभिङको एप डाउनलोड गरेर तपाईँले त्यो युजर आइडी र पासवर्ड हानेपछि हेल्दी लिभिङको त्यो एप चाहिँ तपाईँको एउटा इन्टरफेस खुल्छ। त्यो एउटा तपाईँले के बुझ्नुहोस्, तपाईँको ब्याङ्क खाता हो अथवा तपाईँको मोबाइल ब्याङ्किङ हो है, तपाईँको बिजनेस हो, बिजनेस सटर हो। तपाईँले यो खोल्ने बित्तिकै 35वटा ब्रान्च अफिसबाट तपाईँले व्यापार पनि गर्न सक्नुहुन्छ। कि तपाईँको 35वटा ब्रान्च अफिस हो यो। हेर्नुहोस् त, यसो भन्दाखेरि के होला र कसो होला र भन्छ यो बिजनेस है। हामीले चाहिँ एउटा ल तपाईँले चप्पल उद्योग चलाउनु भयो, पोखरामा खोल्नुभयो, अब बुटोलमा त सटर भाडा लिनु पर्दैन, काठमाडौँमा सटर भाडा लिनु पर्यो नि है, त्यो चाहिँ सञ्चालन गर्नको लागि। तर यो पर्दैन, 35वटा ब्रान्च अफिसबाट तपाईँ हामीले व्यापार गर्न सक्छौँ। तपाईँले युजर आइडी र पासवर्ड, त्यही कारणले युजर आइडी र पासवर्ड तपाईँले एकदम सेभ गरेर राख्नु होला। यो आइडी नम्बर आएपछि तपाईँ हामीले जताबाट पनि सामान किन्न सक्नुहुन्छ है। अब सामान त हामीलाई आवश्यकता परिहाल्छ नै, जसरी पनि चाहिन्छ सामान होइन। ती सामानहरू चाहिँ हामीले हेल्दी लिभिङको 35वटा ब्रान्च अफिसबाट जताबाट सामान किने पनि हिसाब तपाईँको मोबाइल एप्लिकेसनमा आइपुग्छ। त्यस्तो खाले सिस्टम जेनेरेट गरेको छ। हेर्नुहोस्, यो काठमाडौँको चाहिँ काठमाडौँ हेड अफिसको सेल्स काउन्टर हो, तपाईँले हेर्न सक्नुहुन्छ। पुरा राम्रो डेकोरेसन पनि छ, स्ट्यान्डर्ड छ है। तपाईँ हामीले चाहिँ है गौरी गुरुङले मेरो अगाडि देखिरहनुहुन्छ त्यो गौरी गुरुङ, गौरी गुरुङले कस्तो व्यापार गरेको छ नि, खोइ उसको अफिस हेर्न जाऊँ त भन्दाखेरि तपाईँ डर मान्नु पर्दैन, स्ट्यान्डर्ड छ। हेर्नुहोस्, जस्तो प्रोडक्ट छ त्यस्तै तपाईँको चाहिँ सिस्टम छ, जस्तो प्रोडक्ट र सिस्टम छ त्यही अनुसारको पनि डेकोरेसन हुन्छ। हेर्नुहोस्, यो प्रोडक्टहरू तपाईँले हेरौँ भने हेरिराखौँ जस्तो लाग्छ, हेरिराखेपछि तपाईँले एउटा छुन मन लाग्छ, छोएपछि छोइराखौँ जस्तो लाग्छ, छोइसकेपछि एउटा लैजाउँ जस्तो लाग्छ, एउटा लगिसकेपछि फेरि अब पटक पटक लैजान्छु, म नियमित रूपमा सामान किन्छु भन्ने लाग्छ। किन? यो सबै क्वालिटीले गर्दाखेरि हो, क्वालिटीले गर्दाखेरि हो। यहाँ क्वालिटीको सामानहरू हामीले युज गर्छु भन्दा नि पाएको थिएन हेर्नुहोस् है। तर अहिले यो चाहिँ वस्तुको प्रत्यक्ष बिक्री ऐन 2074 र हेल्दी लिभिङले स्थापना गरिदिएपछि हामीले पाएको छौँ। र यसको लागि पनि हामीले चाहिँ भन्नुपर्छ, तपाईँ हामीसँग स्मार्ट मोबाइल र इन्टरनेट थिएन भने पनि यो सम्भव थिएन।
त्यो कारणले यी सबैको चाहिँ एउटा कम्बिनेसन मिलेपछि अहिले तपाईँ हामीले फाइदा पाएको छ, हेर्नुहोस्। ओके, अब हामी सामान किन्नलाई तयार भरौँ। सामान किन्नको लागि तपाईँ हामी सेल्स काउन्टरमा जान्छौँ। पोखरामा पोखरामा छ, दमौलीमा दमौली छ। हाम्रो यो नजिकलाई हेऱ्यो भने के भन्छ, बेसी सहरमा छ, काठमाडौँमा छ, चितवनमा छ, बुटोलमा छ है। यो यतिलाई एरियालाई हेऱ्यो भने होइन, त्यहाँबाट हामी तपाईँको नाम र आइडी नम्बर लिएर जानुभयो। त्यो प्रोडक्ट लिनलाई तपाईँले छनौट गर्नुहुन्छ। जुन प्रोडक्ट तपाईँले छनौट गर्नु तपाईँ इच्छाले हो, पैसा दिएर सामान किन्ने नै हो, तपाईँले के चाहिन्छ त्यो इच्छाले लिने हो। त्यो प्रोडक्ट तपाईँले किन्नुभएको प्रोडक्ट तपाईँले 30 दिनभित्रमा पनि फिर्ता गर्न सक्नुहुन्छ। त्यस्तो खाले प्रोडक्ट 30 दिनभित्रमा तपाईँले फिर्ता गर्न सक्नुहुन्छ। जुन विश्व बजारमा चलेको प्रोडक्टहरू, गुणस्तरीय प्रोडक्टहरू, मैले अघि नै भने Dubai, Bahrain, Kuwait, Saudi, Oman, Ghana, Thailand, यसरी दसौँ मुलुकमा चाहिँ चलिरहेको प्रोडक्ट हो यो। त्यो भएर 30 डेज बाइब्याक ग्यारेन्टी चाहिँ हेल्दी लिभिङले दिन्छ र हरेक प्रोडक्टमा पनि तपाईँले लेखेकै हुन्छ। यदि तपाईँ सेटिस्फाई भएन भने, तपाईँले चाहिँ 100% सेटिस्फाई भएन भने फिर्ता गर्नु भन्ने भन्छ। ओके, यो पायो हामीले एउटा। दोस्रो, हरेक प्रोडक्टमा तपाईँको मूल्य हुन्छ, त्यो निश्चित रूपमा मूल्य नै हुन्छ होइन। त्यो मूल्यमा चाहिँ तपाईँले जस्तै टुथपेस्टमा 150 भनेर राखेछ होइन, निमको साबुनमा तपाईँले 75 रुपियाँ भनेर राखेछ, राइस ब्रान ओइलमा चाहिँ 970 भनेर राखेछ। यसरी नै तपाईँले हरेक प्रोडक्टमा चाहिँ मूल्य सूची पाउनुहुन्छ। त्यो मूल्य सूची नै तपाईँ हामीले त्यो मूल्य सूचीमै लिने हो हामीले। जस्तै यो 150, 75, 170 भने यसमै हामीले लिने हो। यसलाई भन्छ डिस्ट्रिब्युटर प्राइस। तपाईँ हामीले डिस्ट्रिब्युटर चाहिँ मूल्य, तपाईँ हामी डिस्ट्रिब्युटर हो नि, तपाईँ हामीले पाउने मूल्य हो यो। ओके, यसरी चाहिँ हाम्रो डिस्ट्रिब्युटर मूल्य। अब पैसा दियो सामान किनेर आयो, जस्तै मैले 970 रुपियाँको चाहिँ 2 लिटरको चाहिँ खाने तेल लिएर आयो भने अब मैले पैसा त 970 कम्पनीमा गयो, 970 कम्पनीमा गयो, मैले चाहिँ 2 लिटरको तेल पाएँ। त्यो तेलसँग तपाईँको चाहिँ पिभी भन्ने हुन्छ क्या, पोइन्ट। 2 लिटर त एउटा पाटो भयो, त्यो मापन चाहिँ एउटा अङ्क भयो, यसमा पिभी भन्ने पनि थपिरहेको हुन्छ पोइन्ट। त्यसरी सम्झनुहोस्, तपाईँले पोइन्ट सम्झनुहुन्छ भने पोइन्टलाई सम्झनुहोस्। त्यो पिभीको आधारमा तपाईँ हामीलाई 5, 8, 12, 16%ले तपाईँ हामीलाई क्यासब्याक दिन्छ, पैसा फिर्ता आउँछ है। 5, 8, 12, 16% के को आधारमा आउँछ हामीलाई पैसा? क्यासको आधारमा होइन। जस्तै तपाईँले 1000को सामान किन्नुभयो थियो, 5%ले चाहिँ मलाई त होइन 100को 50, 5% 50 आउँछ भन्ने होइन, 5%ले होइन। जस्तै अब 16%ले, त्यो मैले भन्नु खोजेको क्यासको आधारमा चाहिँ होइन कि पिभीको आधारमा। पिभी भनेको के हो त भन्दा पोइन्ट भ्यालु है। हरेक प्रोडक्टमा पोइन्टहरू हुन्छ, त्यो पोइन्टको एउटा भ्यालु हुन्छ है, पोइन्टको एउटा भ्यालु हुन्छ। त्यो भ्यालु चाहिँ तपाईँले 50-55 रुपियाँ कम्पनीलाई दिनुभयो भने एक पिभी तपाईँको आइडीमा राखिदिन्छ। त्यहाँ हेर्नुहोस् है तपाईँले उता है, 50-55 रुपियाँ तपाईँले कम्पनीलाई दियो भने 50-55 रुपियाँको सामान तपाईँले घरमा ल्याउनुहुन्छ र एक पिभी तपाईँको एकाउन्टमा चाहिँ जम्मा गरिदिन्छ। तपाईँले कम्पनीलाई 100 रुपियाँ दियो भने 2 पिभी तपाईँको एकाउन्टमा राखिदिन्छ। हेर्नुहोस् त्यहाँ है। अब हामीले 1 पिभी 2 पिभी भन्यो नि, यसको भ्यालु छ क्या। जस्तै 1 केजी आलु, 10 केजी आलु, 50 केजी आलु भन्छ नि, त्यो 50 केजीको भ्यालु छ त? छैन। यहाँ एक पिभीको भ्यालु कति छ? 28.8 यसको बिजनेस भ्यालु। जस्तै आइसी पैसा कति छ? 160, त्यसको भ्यालु कति हुन्छ? 1.6 हो। यसरी सम्झनुहोस्, 1.6। अब तपाईँले चाहिँ 100 पिभीको सामान किन्नुभयो, तपाईँको आइडीमा 100 गएर बस्छ। अब तपाईँले क्यासब्याक के दिन्छ भन्दा 100 पिभी गुरान, यसको भ्यालु कति छ? 28.8 है। गुरान गर्नु पर्यो, 5देखि 16% गर्दाखेरि तपाईँलाई 5% हुँदाखेरि 144 र बढ्दा बढ्दा बढ्दै गएपछि 16%सम्म तपाईँलाई पैसा फिर्ता गर्दा पिभीको आधारमा फिर्ता गर्दा 460 रुपियाँ फिर्ता हुन्छ। तपाईँ 16%मा पुग्नुभयो भने अब तपाईँ कहिले नै घट्दैन है। अब 1-2 महिना सामान किनेन, अब त जरैबाट होला, अथवा 1 वर्ष सामान किनेन, अब जरैबाट होइन। तपाईँ 16%मा पुगेर छोडिदिनुहोस् 2 वर्ष, 2 वर्ष पछाडि सामान किन्ने तपाईँ 16%मै हुन्छ। तर तपाईँको आइडी नम्बर चाहिँ बिर्सनु भएन। ओके, तपाईँको आइडी नम्बर बिर्सनु भएन। त्यसरी तपाईँ हामीलाई क्यासब्याक पैसा फिर्ता गर्छ। अब हरेक महिना हामीले सामान किन्दै जान्छौँ, एकैचोटि त हामीले धेरै त किन्दैनौँ, 40-50 हजारको सामान त किन्दैनौँ। त्यो कारणले हामीले थोरै थोरै किन्दाखेरि हेल्दी लिभिङमा पनि थप्दा थप्दै जान्छ। एक पिबीबाट 599 पिबीमा तपाईँलाई 5%ले दिन्छ है।
अनि चाहिँ 600 पिबीबाट चाहिँ 2399सम्म चाहिँ तपाईँलाई 8%ले क्यासब्याक दिन्छ। यो कति होला? 600 पिबी भनेको तपाईँले 600 पिबीलाई 50ले गुणान गरिदिनुहोस् त, 30,000 भन्दा बढीको कारोबार भयो भने अब तपाईँलाई 8%ले क्यासब्याक दिन्छ। अनि चाहिँ 2400 पिबीदेखि 5499 पिबीमा तपाईँलाई 12%ले क्यासब्याक दिन्छ र तपाईँले 5500 पिबीभन्दा माथितिर पुगेपछि अब 16%ले क्यासब्याक दिन्छ। यो कहिले पनि घट्दैन। ती सम्बन्धमा तपाईँलाई नाम पनि दिँदै जान्छ। 5%मा हुँदा सुरुमा तपाईँलाई डिस्ट्रिब्युटर भन्छ, 8% पुगेपछि तपाईँलाई सिनियर डिस्ट्रिब्युटर भन्छ र तपाईँ 12%मा पुगेपछि एसिस्टेन्ट डाइरेक्टर भनेर दिन्छ, 16%मा पुगेपछि तपाईँलाई ब्रोन्ज डाइरेक्टर भन्छ। ओके, यसरी तपाईँलाई नाम पनि र सम्मान पनि गर्दै जान्छ यसले। यो नामसँगै सम्मान पनि हो हेर्नुहोस्। र तपाईँलाई लाग्छ यो 5500 पिबी 16% मैले एकैचोटि ल्याउन पाए त हुन्थ्यो भने पनि मन लाग्न सक्छ, पर्दैन। तपाईँ र तपाईँको आफ्नो टिमबाट पनि तपाईँले योलाई 16% मा चाहिँ छिटै ल्याउन सक्नुहुन्छ। 16% भनेको तपाईँको लमसम 2,75,000को कारोबार हो है। यदि तपाईँले चाहनुहुन्छ भने तपाईँले साथीहरूलाई पनि यो बारेमा जानकारी गराएर उहाँहरूलाई पनि एउटा यो सिस्टममा आबद्ध गराएर उहाँले किनेको हिसाबबाट पनि तपाईँले 16% 2 महिना 3 महिनामा पनि बनाउन सक्नुहुन्छ, राइट? तपाईँ एक्लैले मात्रै गर्नुपर्छ भन्ने छैन, तपाईँको टिमले गरेर पनि तपाईँले चाहिँ तपाईँको टिमले गरेर पनि तपाईँको लागि 16% पुर्याइदिन्छ। जस्तै मसँग एकजना बहिनी हुनुहुन्छ चितवनमा, मनिका गुरुङ भन्ने, यहाँ आएको आउनुभएको छ कि भएन। उहाँले काम गर्नु भएन, रजिस्टर मात्रै गर्नुभयो, उहाँले के पनि गर्नु भएन। तर उहाँको सिस्टममा रजिस्टर भयो साथीहरू र तलको साथीले किनेको अहिले 16%ले क्यासब्याक आउँछ। 144बाट केही कामै नगरिकन 460 रुपियाँ अहिले चाहिँ उहाँलाई क्यासब्याक आउँछ। गएको महिना उहाँले 100 पिबीको सामान किन्नुभएको थियो, 460 रुपियाँ आयो। उहाँले फर्स्ट टाइम सामान किनेको किन? सिस्टम तलको साथीहरूले सामान किनेर नि तपाईँलाई 16% पनि पुर्याइदिन्छ। फेरि तपाईँ तलकै साथीहरूसँग कुरेर बस्ने होइन नि त है। त्यही कारणले यसरी चाहिँ तपाईँले अहिले नयाँ साथीहरूले यो नबुझ्न नि सक्छ, र तपाईँले के बुझ्नुहोस् भन्दा मलाई पैसा फिर्ता खोइ, जीबी गुरुङले जुम मिटिङमा भनेको थियो पैसा फिर्ता पाउँछ भन्थ्यो, मैले एउटा चाहिँ मन्जन किने, खोइ त मलाई पैसा है। तपाईँले त्यो मात्रै खोज्नुहोस्, यहाँ त्यो मात्रै खोज्नुहोस्, धेरै होइन, 4 महिना 5 महिना तपाईँले यही मात्र खोजिराख्नुहोस् त, सामान किन्दै गर्नुहोस्, त्यो मात्रै खोजिराख्नुहोस्, तपाईँले सिस्टम पुरै बुझिहाल्नुहुन्छ है। ओके, यसरी चाहिँ तपाईँले क्यासब्याक पाउनुहुन्छ। ओके, अर्को चाहिँ के छ, चौथो नम्बरमा तपाईँलाई चाहिँ तपाईँ यदि हेर्नुहोस्, यो पनि एकदम इम्पोर्टेन्ट टपिक हो, यो यसको बारेमा पनि हामी अर्को पटक चाहिँ विस्तृत छलफल गरौँला। यदि तपाईँ एक कदम अगाडि बढेर काम गर्न चाहनुहुन्छ भने जीबी गुरुङ जस्तै म पनि गर्न सक्छु नि, के हो मैले किन नसक्ने भन्नुहुन्छ भने तपाईँ एक कदम अगाडि गएर यो फास्ट स्टार्ट 8%बाट पनि तपाईँले यो बिजनेस सुरुवात गर्न सक्नुहुन्छ। यो एउटा एज अ लिडरको लागि चाहिँ एउटा सम्भावना छ है। म चाहिँ अरूलाई पनि बताउन सक्छु, म एक कदम अगाडिबाट सुरु गर्छु भन्नेहरूलाई फास्ट ट्र्याक 300 पिबीको सामान एकै महिनामा चाहिँ तपाईँले किन्न सक्नुहुन्छ है। एकै महिनामा 300 पिबीको सामान किन्दा लगभग तपाईँको प्रोडक्टलाई हेरेर 15,000देखि तपाईँको कति पुग्छ, 18-19 हजारसम्म पुग्न सक्छ है। तपाईँको त्यो पिबीमा डिपेन्ड हुन्छ, तपाईँले ख्याल गर्नुहोस्। मैले लमसम यहाँ चाहिँ 19,000 जतिको हिसाब गर्दाखेरि तपाईँलाई क्यासब्याक 5%को सट्टामा 8%ले आउँछ, त्यसमा 691 पर्छ। Fast start free product voucher तपाईँलाई 1200 रुपियाँको दिन्छ र तपाईँले फ्री प्रोडक्ट पाउनुहुन्छ ल लमसम 1150 समथिङ एबिसी पर्छ। यी सबै गर्दाखेरि 3000 प्लसमा तपाईँलाई चाहिँ भ्याउँछ है। यसको हिसाब गऱ्यो भने तपाईँले 19,000को हिसाब गऱ्यो भने ल खर्च लाग्यो भने 3,000 त यहाँ घटिहाल्यो, 16,000 पनि भयो। 16,000 अब तपाईँले 4,000 रुपियाँ तपाईँले घरमै खर्च गर्यो, कति बस्यो 12,000। 12,000को सामान तपाईँसँग स्टक हुन्छ। तपाईँ त केही काम गर्छु भन्ने मान्छे हो नि त है, बेरोजगार भनौँ न, म जस्तो जीबी गुरुङ जस्तो बेरोजगार हो नि त। मैले नि यस्तै गरेको थिएँ क्या सुरुमा। अनि मैले साथीहरूलाई यो बारेमा बताउँछु, ल्याउनु त मलाई लान्छु भन्नेलाई फ्याट्टा फ्याट्टा दिन पाउँछ क्या तपाईँले। यसको लागि हो यो, होइन? यो सबै बेच्नुपर्छ दिनुपर्छ अर्कालाई भन्ने चाहिँ छैन है। तपाईँ चाहिँ मजाले युज मात्रै गर्छु, म अरूलाई भन्नु केही छैन, मलाई चाहिँ प्रोडक्ट क्वालिटीको चाहियो, बजारभन्दा अलिकति सस्तो पनि चाहियो मलाई, होइन, स्वास्थ्यलाई राम्रो हुनु पर्यो, काम गर्दा छिटो छरितो हुनु पर्यो, बस। म अरूलाई भन्ने मलाई चाहिँ चाहना छैन, मेरो इच्छा छैन भने नि तपाईँले यो काम गर्नै पर्दैन। यदि तपाईँले केही काम गरौँ भन्नेहरूको लागि यो फास्ट स्टार्ट 8% है। ल ओके, तपाईँले कुरा गर्नलाई अरूलाई भन्नुपर्ने छैन, मात्र तपाईँले 1000को सामान लिएर जानुभयो र प्रयोग गर्नुभयो भने तपाईँलाई राम्रो लाग्यो, तपाईँलाई राम्रो लाग्यो भने अब तपाईँ फेरि किन्न आउनुहुन्छ, पुनः सामान खरिदको चाहिँ फ्री प्रोडक्ट दिन्छ। हेर्नुहोस्, 8% तपाईँलाई पुनः सामान खरिद, रिपर्चेज अफर भन्छ नि है। आजसम्म हामीले कति पटक हेर्नुहोस् त होइन, अब खाने तेल पटक पटक किन्न गएछौँ नि त हामी, साबुन पटक पटक किन्न गएछौँ नि त्यही हामीले चिनेकै पसलमा होइन, त्यसलाई भन्छ पटक पटक किन्नुलाई चाहिँ रिपर्चेज भन्छ नि त, पुनः सामान खरिदलाई। हेल्दी लिभिङले पुनः सामान खरिदमा तपाईँलाई 8%को फ्री प्रोडक्ट दिन्छ। त्यो फ्री प्रोडक्ट पाउनको लागि 2 तारिकदेखि 18 तारिकभित्रमा किन्नुपर्छ। अहिले चलिरहेछ है, अहिले सिएनसी भन्ने पनि चलिरहेछ, अहिले फ्री रिपर्चेज अफर पनि चलिरहेछ है। रिपर्चेज अफरमा तपाईँले के के पाउनुहुन्छ, जस्तै अहिले 2000को सामान किन्नु भने तपाईँले मन्जन एउटा फ्री पाउनुहुन्छ, त्यो 150 रुपियाँ पर्छ। यदि 4000को किन्नुभयो भने मन्जन दुईवटा पाउनुहुन्छ, यदि 6000को किन्नुभयो भने 3वटा मन्जन फ्री। हेर्नु है, कति राम्रो छ नि है। अब इच्छाले हो नि त, तपाईँले कसैलाई त ठुलो परिवारमा त अलि धेरै पनि त सामान चाहिन सक्छ। 6000को किन्नुभयो उहाँले चाहिँ तिनवटा 6000 कम्पनीमा गयो, 6000को सामान तपाईँको चाहिँ सँगै छ, त्यो 6000को सामानमा तपाईँलाई फेरि 3वटा मन्जन पनि त्यहाँ राखिदिन्छ, बस। ओके, अहिले तपाईँले मैले कुरा गरेँ, तपाईँले 6000 किन्नु भएन, तपाईँले 2000 किन्नुभयो भने के आउँछ? एउटा मन्जन आयो 150 रुपियाँ, पैसा फिर्ता आयो तपाईँलाई 57 रुपियाँ गरेर 207 रुपियाँ तपाईँलाई पैसा फिर्ता आउँछ। हेर्नुहोस्, त्यही 2000 तपाईँले मुठीमा च्यापेर जानु सामान किन्न, सामान मात्रै पाउनुहुन्छ, तर यो चाहिँ फ्री प्रोडक्ट एउटा मन्जन 150 रुपियाँ पर्ने मन्जन र 57 रुपियाँ तपाईँलाई फिर्ता दिँदैन। हेर्नुहोस्, तपाईँ यो 57 त 5%मा हुँदाखेरि हो, म जस्तै 16%मा भयो भने त तपाईँले 334 रुपियाँ हुन्छ। हेर्नुहोस्, हेर्नुहोस् त, यो अब तपाईँ हामीले लिने हो। हेर्नुहोस्, तपाईँ लिनलाई किन डराउनुहुन्छ? म कतिपय ठाउँमा चाहिँ पुग्छु होइन, लिन नै डराउने। हेर्नुहोस्, लिन दिँदा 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 मात्रै बानी परिसके जस्तो छ। हेर्नुहोस्, दुःख गरेर कमाएको छ, उतैतिर बुझाउनलाई मात्रै बानी परिसके जस्तो छ है। ठिकै हो त नि, हिजो त बुझाइयो, अहिले कानुन आएछ, हेल्दी लिभिङले दिलाउँदा पनि हामीले है त्यो कतिपय साथीभाइले अलिक भ्रम गरेर कुरा गर्छन् कि भ्रम भनेको त्यो महँगोको भ्रम, महँगो छँदै छैन यो सामान, हामीले नै फिर्ता फिर्ता ल्याउँदा ल्याउँदै महँगो कम कम के अरे मूल्य पर्न जान्छ। हेर्नुहोस्, अब म डाटा देखाउँछु, तपाईँले हेर्नुहोस्। हामीमा अलिकति कमजोरी के छ भने हिसाब गर्दैन। हेर्नुहोस्, राम्रो कुरा र हिसाब गर्न लाग्यो भने निद्रा लाग्छ हामीलाई। वास्तवमा यो राम्रो कुरा र हिसाब चाहिँ एकदम यो एक्सरे जस्तै हो क्या। तपाईँ गाडीबाट होइन, अब स्कुटरबाट यसो पल्टिहाल्यो, कतै अलिकति दुखे जस्तो भयो भने त हस्पिटलमा गएर एक्सरे गर्न चाहिँ है तयार हुन्छ नि त। म एक्सरे गर्दैन भने तपाईँको हड्डी कहाँ फुटेछ भने कहाँ थाहा हुन्छ त? डाक्टरले एक्सरे गरेपछि यहाँ फुटे रहेछ, यहाँ त्यहाँ त्यहीँ त्यहीँ उसलाई चाहिँ के भन्छ अपरेसन गर्छ, जहाँ पायो त्यहीँ त गर्दैन नि त। हो त्यस्तै हो कि हिसाब पनि हामीले अपरेसन भनेको यही हो। यहाँको अपरेसन अर्को हो, फेरि हिसाब हो यहाँ फेरि त्यो है। अब हड्डीको अपरेसन जस्तै यहाँ सर्ने, यहाँ यसको अपरेसन भनेको हिसाब हो, हिसाब राख्नु पर्यो क्या हामीले है। तपाईँले अनलाइनबाट सामान अर्डर गर्नुभयो, तपाईँको साइज कति हो, हिप कति हो, चेस्ट कति हो थाहा छैन भने कस्तो सामान आइपुग्छ तपाईँ थिम जान्नु पर्यो नि, समय अनुसार चल्नु पर्यो क्या साथी हो। हिजो हामीलाई के मतलब थिएन, अब जान्नु पर्यो नि त है। अब सामान अनलाइनबाट अर्डर चाहिँ गरेका छौँ, अनि तपाईँ चाहिँ स्मल साइजको छ, उता चाहिँ उताबाट एल के अरे लार्ज साइजको पठायो भने के हुन्छ है? त्यो बारीमा झुन्ड्याउने पुतलाले लगाए जस्तो हुँदैन, त्यस्तो चाहिँ नहोस्। यहाँ पनि यस्तै हो, हेर्नुहोस्, हिसाब गऱ्यो भने ठ्याक्क थाहा पाइहाल्छ। ओके, यो पुनः सामान खरिदमा हेर्नुहोस्, तपाईँले सुरुमा पहिलो महिनामा 1000को किन्नुभयो, अहिले 2000को किन्दाखेरि यो पाउनुभयो। ल, अब तपाईँले ए 2000को सामान त अलि धेरै आयो है, त्यो सामान एक महिना युज गर्दाखेरि तपाईँलाई के भयो भने त राम्रो लाग्यो है। राम्रो लागेपछि फेरि किन्नुपर्छ। राम्रो के अर्थमा लाग्यो भन्दा तपाईँलाई चाहिँ काम गर्दा छिटो छरितो भयो, तपाईँलाई स्वास्थ्यमा राम्रो भयो, तपाईँलाई किफायती भयो होइन, तपाईँलाई क्यासब्याक आयो, तपाईँलाई फ्री प्रोडक्ट आयो, त्यही हो राम्रो, त्यही हो राम्रो, होइन? भनेपछि अब तपाईँको मनमा के आयो भने म नियमित रूपमा सामान किन्छु, इच्छा न यदि छोडिदिनुहोस् यार, न मन परेन छोडिदिनुहोस्, केही फरक पर्दैन है, जबरजस्ती पनि छैन। कानुनले पनि तपाईँ यदि चाहनुहुन्छ भने किन्न सक्नुहुन्छ, बाध्य छैन भनेर भनेको छ है। त्यो भएर नियमित ग्राहक पनि बन्नेहरूको लागि के छ त भन्दा 20% को सामान हेल्दी लिभिङमा फ्री दिन्छ, 20% को सामान। हेर्नुहोस् है, अब त्यो फ्री प्रोडक्ट 20% को फ्री प्रोडक्ट पाउनको लागि 2 देखि 14 तारिकभित्रमा सामान खरिद गर्नुपर्छ। अहिले चलिरहेछ, आज 8 तारिक हो नि त होइन, 9 10 11 12 13 14 तारिकसम्म चाहिँ जान्छ। 20% को फ्री प्रोडक्ट लिने हो भने तपाईँले के गर्नु पर्यो, 14 तारिकभित्रमा सामान खरिद गर्नु पर्यो। यो नियमित रूपमा चाहिँ सामान किन्नको लागि तपाईँलाई दुईटा अप्सन छुट्याएको छ, एउटा 60 पिबीको, एउटा 100 पिबीको। 60 पिबीमा तपाईँको 3500 देखि 4000 रुपियाँसम्म जान सक्छ, प्रोडक्टको पिबी हेरेर जान्छ। र 100 पिबीमा तपाईँको 5500 देखि 6000 प्रोडक्टको चाहिँ पिबी हेरेर आउँछ। मैले अहिले यो देखाउँदैछु तपाईँलाई 60 पिबीको है। 60 पिबीमा के छ भन्दा 60 पिबी तपाईँको सामान किन्नुभयो तपाईँले, पैसा लगभग 4000 रुपियाँ गयो, 4000 प्लस माइनस हुन्छ, 4000 गयो कम्पनीमा, 4000 गयो, 4000को सामान तपाईँको हातमा छ। त्यो 4000को सामानसँगै थप दुईटा मन्जन पनि तपाईँले लिएर आउनुहुन्छ। अनि तपाईँले जुन पिबी छ नि, त्यो पिबी उहाँ चाहिँ आइडीमा गएर बसेको हुन्छ, तपाईँले मोबाइलमा घरमै बसेर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, एक महिना सकियो, दोस्रो महिनामा पनि के गर्यो, 60 पिबीकै सामान किन्यो। हामी त नियमित रूपमा सामान किन्ने भयो नि त, राम्रो लाग्छ हामीलाई। 4000 कम्पनीमा गयो, 4000को सामान तपाईँ हामीसँग छ र थप दुईटा मन्जन पनि लिएर आयो है। तेस्रो महिनामा पनि फेरि 4000, चौथो महिना पनि 4000। कम्पनीलाई हामीले कति बुझाइयो, 4 र 8 12 16,000। पाँचौँ महिनामा तपाईँलाई 2000 बराबरको सामान सित्तैमा हेर्नुहोस्। यहाँ थुप्रै मान्छेले लिइरहेका छन्, थुप्रै भिडियोहरू छन् हेर्नुहोस्। सुरुमा काम गर्दाखेरि म कोही पनि थिएन, म आफैले लिएपछि मात्रै थाहा पाएको थिएँ, भिडियो थिएन त्यति। 4 र 8 12 16,000 कम्पनीमा बुझाएको थियो, पाँचौँ महिनामा त 2000 सामान बराबर भयो फ्री सित्तैमा। तपाईँले जे ल्याउन मन लाग्छ ल्यायो है, छानेर ल्याउन सक्नुहुन्छ। अब त्यो त भयो हामीले नियमित रूपमा सामान किनेको 2000। अब हामीले चाहिँ पुनः सामान खरिद गरिरहेछौँ नि त, पहिलो महिना, दोस्रो महिना, तेस्रो महिना, चौथो महिना, 4 महिनामा कति भयो, हामीले दुई दुईवटा मन्जन ल्याउँदाखेरि 8वटा मन्जन ल्यायो भने एउटालाई 150 पर्छ, त्यसको हिसाब पनि 1200को पनि सित्तैमै सामान ल्याएछ। हामीले अर्काको दिएको मात्रै पनि हुँदैन कि हिसाब ल्याएको पनि जोडौँ। पैसा फिर्ता ल्यायो फेरि हेर्नु 60 60 60 गरेर 240 पिबीको सामान हामीले किन्यौँ, त्यसको चाहिँ भ्यालु 28.8 छ र मैले यसमा 16% गरेको छु। तपाईँ 5%बाट सुरु हुन्छ, 8% पुग्छ, 12% पुग्छ र 16% पुग्छ यो है। मैले 16%को हिसाब चाहिँ हामी एक दिन र एक दिन त पुग्छौँ सामान किन्दै गएपछि। यो हिसाब गर्दाखेरि तपाईँले बुझ्नुहोस्, तपाईँले तिनवटा शीर्षकबाट आयो हेर्नुहोस्, यही हो एकदम महत्त्वपूर्ण यो हेल्दी लिभिङमा। तिनवटा शीर्षकबाट पाउनुभयो, के पाउनुभयो तपाईँले? पैसा फिर्ता पायो 1105। नियमित रूपमा सामान किन्नाले त्यो चाहिँ अब हामीलाई 5% चाहिँ के अरे 20%को फ्री प्रोडक्ट भनेको 2। अब तपाईँले यसमा बताइदिन्छु, यो 16,000को 20% हुँदैन नि त, होइन? 16,000को 20% हुँदैन, यो 20,000 हामीले बढी हुन्छ। तर कम्पनीले यो वेलनेस प्रोडक्टमा चाहिँ गरिरहेछ क्या यो है। हामीले चाहिँ क्याजुअल रूपमा सामान किनेछ है, दुई यो चाहिँ 20% जुन भन्छ नि तपाईँको 16, यसको बारेमा पछि कुरा गर्छु। अहिले सरसर्ती तपाईँले चाहिँ यो बारेमा बुझ्नुहोस् कि तपाईँले सित्तैमा पाउनुभयो 2000 र 8वटा चाहिँ फ्री प्रोडक्ट पाउनुभयो मन्जन, त्यसको 1200 आयो। तिनवटा शीर्षकबाट हामीलाई चाहिँ पैसा र नगद र जिन्सी आयो। एउटा चाहिँ क्यासब्याकमा 1105, अनि चाहिँ तपाईँले चाहिँ फ्री नियमित सामान किनेकोले 2000 र के भन्छ पुनः सामान खरिद गर्दाखेरि हामीलाई दुई दुईवटा मन्जन दिँदा हामीलाई के भयो 1200को आयो। भनेपछि हामीले 1105, 2000 र 1200 गर्दा 4305 रुपियाँ चाहिँ हामीलाई फिर्ता आयो। फिर्ता आयो कतिमा फिर्ता आयो? 16,000मा। कम्पनीमा जाँदो रहेछ 11,695 रुपियाँ। हिसाब भयो भने तपाईँले सुधार गर्नु होला, गल्ती भयो भने। अनि 4305 रुपियाँ चाहिँ हामीलाई फिर्ता आएपछि यो कति महिनामा फिर्ता हो?
4000, 4000, 4000, 4 महिनामा, पहिलो महिना, दोस्रो महिना, तेस्रो, चौथो महिनामा 4 महिनाले भाग गऱ्यो भने हामीलाई चाहिँ भाग गऱ्यो भने 1076 रुपियाँ पैसा हामीलाई बचत हुन्छ। हेर्नुहोस्, मासिक बचत 12 महिनामा कति हुन्छ, एक वर्षमा चाहिँ कति भयो, 10 वर्षमा कति होला, 20 वर्षमा कति होला है। म 50 वर्ष हो, 100 वर्ष बाँच्यो भने 50 वर्ष सामान किन्छु। हेर्नुहोस् कति पैसा बचत हुन आउँछ। ल भन्नुहोस् त, 1076 रुपियाँ सामान किन्दाखेरि हामीलाई बचत हुन आउँछ। हेर्नुहोस्, अब हामीले जति बजारमा सामान किन्यो, तपाईँले चाहिँ के भन्छ 4-4 हजारको 16,000को सामान किन्यो, तपाईँ हामीलाई चाहिँ केही दिन्छ त कसैले? केही दिँदैन। हेर्नुहोस्, सामान मात्रै लिएर आउने हो। अब यो हिसाबले गऱ्यो भने तपाईँको एक महिनामा 1076 रुपियाँ पैसा बचत हुन्छ। तपाईँ हाम्रो खर्च कति थियो? 4000। 4000मा 1076 रुपियाँ घटायो भने 2924 रुपियाँ मात्रै जान्छ। त्यो 24लाई नै 176 रुपियाँ थपेर 100 बनाएर 3000 गऱ्यो भने 3000लाई 30 दिनले भाग गऱ्यो भने एक दिनमा हाम्रो 100 रुपियाँ खर्च हुन्छ। हेल्दी लिभिङमा एक दिनमा हाम्रो 100 रुपियाँ खर्च हुन आउँछ। हेर्नुहोस्, 100 रुपियाँ दिनमा खर्च गर्दै गर्दा यस्तो राम्रो खाने तेल पाउँछ, पेटलाई चाहिँ सफा गर्ने फाइबर पाउँछ, रोग प्रतिरोधात्मक क्षमता, खाद्य परिपूरक चाहिँ स्पाइरुलिना सामुद्रिक वनस्पति लेउ सुपर फुड खान पाउँछ हामीले यहाँबाट है, फ्लोर क्लिनर पाउँछ, तपाईँको चाहिँ मन्जन पाउँछ होइन, तपाईँको चाहिँ निमको साबुन पाउँछ र सरफ पाउँछ। हेर्नुहोस् त, 4000 दिनमा 100 रुपियाँ खर्च गर्ने हो यो, त्यो पनि सिङ्गो परिवारले युज गर्ने हो, त्यहाँ एक्लैले हो र। त्यस्तो पऱ्यो भने तपाईँ हामीले 4-5 हजार पकेट खर्चमै फाल्छौँ। हेर्नुहोस्, साथीसँग बस्यो भने तपाईँको 3-4 हजार अलि भने जान्छ हो। रेम्बो टाउटतिर गयो भने, यो लेक साइडको क्याफेमा गयो भने तपाईँ 4000 केही पनि होइन साथी। हेर्नुहोस्, 2-3 जना बसेर खानुपर्छ, एकजनाले 1000, 3 जनाले 3000 जाँदैन। तर हेल्दी लिभिङमा तपाईँले दिनमा 100 रुपियाँ खर्च गर्यो भने हिसाबमा 4000 गए जस्तो हुन्छ, तर हामीलाई चाहिँ 3000 मात्रै पर्न आउँछ। हेर्नुहोस्, ती कारणले तपाईँहरूले यहाँबाट बचत गर्न सक्छ। र फेरि यो प्रोडक्टहरू राम्रो छ नि त, खाने तेल हेर्नुहोस्, हामीलाई कोलेस्ट्रोल बढ्दैन है, कोलेस्ट्रोल नबढेपछि बिपिआई हुँदैन, बिपिआई नभएपछि प्यारालाइसिस हार्ट एट्याक हुँदैन है, बिपिआई नभएपछि अरू कुराहरू पनि झ्यापै बिग्रँदैन कि हामीले। त्यसले गर्दाखेरि रोग लागेन के हुन्छ, त्यही पैसा बचत भयो। फेरि फाइबर हेर्नुहोस् त, यस्तो राम्रो फाइबर तपाईँलाई कब्जियत हुन दिँदैन, पाइल्स हुन दिँदैन, ग्यास्ट्रिक हुन दिँदैन होइन। तपाईँको हाम्रोसँग चाहिँ पेटमा चाहिँ फाइबर छैन भने फेरि के बढ्छ थाहा छ? कोलेस्ट्रोल बढ्छ। अनि सामुद्रिक वनस्पति लियो प्रकारको तपाईँले फलफुल, सागसब्जी, माछा मासु, दुध खाए जस्तै हो यो है, मासु खाए जस्तै हो तपाईँले, अनि चाहिँ केरा खाए जस्तै हो यो, स्याउ खाए जस्तै हो यो। हेर्नुहोस्, साँझ बिहान यो कुनै क्याप्सुल खाइदिएपछि बास खानेकुराबाट नपाउनु तत्त्व यहाँबाट पाउँछ। हेर्नुहोस्, स्पाइरुलिना सामुद्रिक वनस्पति लेउ प्रकारको, यो लेउलाई केले खाँदो रहेछ? कछुवाले खाँदो रहेछ। त्यही भएर कछुवा 180 दिन 300 वर्ष बाँच्दो रहेछ। तपाईँले गुगल सर्च गर्नुहोस् त। त्यो भएर 4000 रुपियाँ हामीले मासिक खर्च गर्दै गर्दा यस्तो चाहिँ गुणस्तरीय प्रोडक्टहरू पाउँछ। सरफकै कुरा गऱ्यो भने हात फुटाउँदैन, फ्लोर क्लिनर गऱ्यो भने, फ्लोर क्लिनर कुरा गऱ्यो भने घरलाई होइन दुर्गन्ध बनाउँदैन, विषादी बनाउँदैन, दाँत मुखमा चाहिँ सधैँ मन्जन राखिराख्नु भने निल्छ, बच्चाहरूले निल्छ होइन, त्यसले असर पार्छ। यस्तो चाहिँ अब क्वालिटी तपाईँको घाउ चोट लगाउँदाखेरि त्यो लगाइदियो भने, यो गानो मन्जन लगाइदियो भने तपाईँको सन्चो हुन्छ। हेर्नुहोस्, अझ यो चाहिँ पर्सनल एक्सपिरियन्स कस्तो रहेछ भने अब व्यक्तिगत अनुभवमा अलिकति ज्वरो आयो यताउता भयो भने यो चाहिँ घोलेर खुलाइदियो भने सन्चो हुँदो रहेछ। तर मैले त्यो त गरेको छैन, कम्पनीले नै खान्थ्यो त भन्दैन, तर पनि त्यहाँबाट नि प्रश्न के हुन्छ त भन्दा खाए पनि असर नपार्दो रहेछ यसले। त्यस्तो ए ग्रेडको क्वालिटीको कुरा। साबुनको कुरा गऱ्यो भने आनन्द लाग्छ। हेर्नुहोस्, यो निमको साबुन तपाईँको हात चिसो छ, एक पटक च्याप्प समातेर एउटा ठाउँ मात्रै सार्दिनाले त सरर गाज आउँछ। हेर्नुहोस्, बजारको दुईवटा सक्दा नि यो छ नि त, ए अरू त बजारतिरको त यस्तो दलेको दलै गरेर राख्नुपर्छ। हेर्नुहोस् त, अनि तपाईँ हामीलाई कति सजिलो दिएको छ। हेर्नुहोस्, कपडा धुलाउने साबुनै हेर्नुहोस् न, 35 मिनट जति ठ्याक्क भिजाइदिएपछि थोरै हाले हुन्छ। हेर्नुहोस्, थोरै हाले हुन्छ, ठ्याक्क भिजाइदिनुहोस् अनि चाहिँ होइन आधी घन्टा पछाडि ठ्याक्क चाहिँ यस्तो दलिदिनुहोस्। हेर्नुहोस्, यस्तो चाहिँ अब कलरमा चाहिँ हुन्छ नि त काटी बसेको बच्चाहरूको, तपाईँ हाम्रो नि कहिले बस्न सक्छ, झ्याट्ट खाइदिनुहोस्। हेर्नुहोस्, सबै फ्रेस, गाज धेरै आउँदैन, चिप्लो धेरै हुँदैन। हेर्नुहोस्, कपडालाई फेरि खुइल्याउँदैन। हेर्नुहोस्, यसले डिस्कलर गराइदिन्छ बजारतिरको, थोरै हाल्नुपर्छ फेरि है। हामी चाहिँ अलिकति धेरै हाल्न चाहिँ खोज्छौँ, धेरै हालेपछि राम्रो हुन्छ भन्छ नि त।
त्यो होइन, हेल्दी लिभिङको थोरै हालेपछि राम्रो हुन्छ। कस्तो फरक छ क्या साथी हो। तपाईँ हामी जे सोच्छौँ नि त्यसको ठिक उल्टो छ क्या यो। त्यही कारणले तपाईँ हामीले यो 4000को सामान यहाँ सिएनसी गर्न सक्नुहुन्छ। अब तपाईँलाई धेरैलाई चाहिँ कन्फ्युज छ, यहाँ शङ्का छ है। अब हामीले स्वास्थ्यको कुरा गर्छौँ, ठिकै हो पनि भन्छ, गलत त होइन भन्छ। हाम्रो खानपान जीवनशैली सुधार गर्नु पर्यो भन्छ, ठिकै हो भन्छ होइन। बचत हुन्छ यसरी ठिकै हो पनि भन्छ होइन। यो पाउँछ त्यो पाउँछ, डिस्काउन्ट, फ्री प्रोडक्ट, क्यासब्याक यो पाउँछ, ठिक छ, हो ठिक हो। तर पनि मनभित्र चाहिँ के हुँदो रहेछ भने होइन तपाईँको सामान महँगै छ भन्छ क्या। तपाईँ त्यो हिसाब गर्नुपर्छ। मैले अघि नै भने नि, हिसाबको चिरफार गरेपछि यहाँ आउँछ। हेर्नुहोस्, 4,000को सामान किन्यो, 16,000 गयो। 4 महिनामा 3 पटक, के अरे 4 महिनामा हामीलाई 4,305 गयो। अब त्यो 4,305 त हामीले ल्याएको सामानमा घटाउनु परेन त, पर्यो है। जस्तै त्यो 75 रुपियाँ हालेर ल्याएको मन्जन साबुनमा त्यो 4,305 रुपियाँ त घटाउनु पर्यो नि। के को आधारमा घटाउनु? प्रतिशतको आधारमा घटाउनु पर्यो। गर्दाखेरि 27% चाहिँ हामीले आउँछ है, 27% आउँछ। अब 75 रुपियाँ पर्ने मन्जनमा 4,305 रुपियाँ घटायो भने, घटाउनु भनेको 27% घटाउँदाखेरि 20 रुपियाँ घट्छ, 55 रुपियाँ पर्न आउँछ। बजारतिर तपाईँको 60-65 रुपियाँदेखि तपाईँको 160, 100, 165सम्म बजारमा बेचेको मैले देखाएको छु। तपाईँले नि भोलि यसो नजर लाउनुहोस्, मन्जनलाई हेर्नुहोस्, 150 रुपियाँमा ल्याए 4,305 त फिर्ता गरेका छौँ हामीले, ल्याएका छौँ कम्पनीबाट, त्यो पैसा घटाउनु पर्यो 27%, 40 रुपियाँ घट्यो, 110 रुपियाँ। बजारतिर 120-25 रुपियाँ पर्छ हेर्नुहोस् त्यो कोलगेटलाई। कतिपय साथीभाइले यसलाई महँगो भन्छ, उहाँले कोलगेट युज गर्नुहुन्छ अनि महँगो भयो भन्छ है हाम्रो हेल्दी लिभिङमा 110 रुपियाँ पर्छ हेर्नुहोस् साथी। यस्तो क्वालिटीको ग्यारेन्टेड प्रोडक्ट। म राइस ब्रान ओइल तेल, खाने तेल हेर्नुहोस् 970 हो, 4,305 रुपियाँ घटाउनु पर्यो, 27% घटाउनु पर्यो। त्यो घट्दाखेरि 2 लिटरलाई 708 हुन्छ, 1 लिटरलाई 354। यदि हिसाब गल्ती भयो भने तपाईँहरूले सच्याउनु होला। तोरीको तेललाई कति पर्छ? 440। जुन तेल विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले नखाऊ भन्छ, किन नखाऊ भन्दा मुटुलाई असर पार्दो रहेछ। किन चाहिँ हुँदो रहेछ भन्दा त्यहाँ एक प्रकारको चाहिँ एउटा चाहिँ विषादी हुँदो रहेछ होइन, गन्ध। त्यसले गर्दाखेरि त्यसले चाहिँ स्वास्थ्यलाई, मुटुलाई असर पार्दो रहेछ। हेल्दी लिभिङको राइस ब्रान ओइलको बारेमा पनि विषय, यो प्रोडक्टको बारेमा पनि हामी कुनै दिन चर्चा गरौँला। र अहिले चाहिँ हामीले यो मूल्यलाई यसरी हेऱ्यौँ। यसरी चिरफार गऱ्यो भने बजारभन्दा नि सस्तो पर्न आउँछ। अहिले 354 रुपियाँ पर्छ यो। यसलाई चाहिँ हामीले 60 पिबीको सिएनसी गर्दाखेरि 4000को सामान त हामीले जसरी नै किन्नै पर्छ भने अन्यत्र किन किन्ने भन्ने मेरो हाम्रो कुरा। हेल्दी लिभिङबाट सामान किन्ने पसल र सामानको ब्रान्ड मात्रै बदलेर हेल्दी लिभिङमा किन्दाखेरि हामीलाई यो सस्तो पर्न आउँछ, यो फाइदा हुन आउँछ, स्वास्थ्यलाई चाहिँ वाउ गर्छ, राम्रो गर्छ, राइट। त्यही कारणले तपाईँ हामीले जुन निर्णय गरिसकेका छौँ, तपाईँले जुन हामीले चाहिँ निर्णय गरेर यो चाहिँ सेसनमा बसेका छौँ, यो आफैमै राम्रो छ। हेर्नुहोस्, यसले चाहिँ तपाईँ हामीलाई एकदम सही दिशामा सही ठाउँमा पुर्याउने चाहिँ निश्चित छ। हेर्नुहोस्, अर्को चाहिँ म बताउँछु 100 पिबी सिएनसी, जुन मैले हरेक महिना गरिरहेको छु। हामीसँग धेरैजना, धेरैभन्दा धेरै साथीहरूले चाहिँ यो 100 पिबीको सिएनसी गरिरहेको छ होइन। चाहिँ यो 20%को फ्री प्रोडक्ट कसरी पाउँछ हेर्नुहोस्। 100 पिबी चाहिँ हामीले गऱ्यौँ, 6000 कम्पनीमा जान्छ है, 6000 कम्पनीमा जान्छ। यो साबुनको हिसाब गरिरहेछ। भन्नु है साथी हो, एकैछिन मैले यहाँ एकैछिन है तपाईँहरूले, म यहाँ के यो 100 पिबीको चाहिँ सिएनसीको रेकर्ड है। 100 पिबीको चाहिँ सिएनसी गर्दाखेरि हामीलाई के पाउँछ त भन्दा 60 पिबी 6000 रुपियाँ। मैले हरेक महिना किन्छु। थुप्रै साथीहरूले पनि यो 100 पिबीको सामान किनिराख्नु भएको छ, नयाँ साथीहरूले पनि स्टार्ट गरिसक्नु भएको छ। यो आफैमा राम्रो छ। हेर्नुहोस् कसरी फाइदा हुन्छ। हेर्नुहोस्, 6000 कम्पनीमा गयो, 6000को सामान तपाईँ हामीसँग छ हातमा, र 6000को सामानसँग थप तिनवटा मन्जन पनि आउँछ। हेर्नुहोस्, पहिलो महिना सकियो, दोस्रो महिना सकियो, तेस्रो महिना सकियो, चौथो महिना सकियो। तपाईँले यो महिनाबाट सुरुवात गर्नुभएको छ भने अब निरन्तर 4 महिनासम्म लगातार किन्नुहोस्, हरेक महिना 6-6 हजारको। कम्पनीमा कति जान्छ? 24,000। 6 6 6 6 6 6 चौको 24,000 गयो। पाँचौँ महिनामा तपाईँ हामीले 4000 बराबरको सामान सित्तैमै पाउँछौँ। 4 महिनामा 24,000 गर्थ्यो, 4000 सामान फित्तैमा 20,000 घट्यो नि त, त्यसको पनि हिसाब आउँछ। हरेक महिना हामीले 6-6 हजारको सामान किन्दा फ्री प्रोडक्ट पाएको थियो ती तिनवटा, किनभने पुनः सामान खरिदमा पनि पाउँछ नि त फ्री प्रोडक्ट होइन, 8%को फ्री प्रोडक्ट यो दिइरहेछ। ती तिनवटा मन्जन गर्दाखेरि हामीलाई 12वटा पिस, 12 पिस, 4 महिनामा 12वटा पिस चाहिँ हामीलाई मन्जन आउँछ। 150को दरले 1800 त्यो पऱ्यो। र अर्को चाहिँ हामीलाई क्यासब्याक दिन्छ। हेर्नुहोस्, 100 100 100 100 पिबी है, 100 100 100 पिबी गर्दाखेरि कति भयो? 400 पिबीको चाहिँ हामीलाई क्यासब्याक आउँछ। 28.8 इन्टु 16% गर्दा 1843 हामीलाई आयो। तिनवटा शीर्षकबाट चाहिँ आयो। हेर्नुहोस्, 1843 एक कलम, 4000 एक कलम, 1800 एक कलम गर्दा 7643। कतिमा चाहिँ यति आयो? 7600, ए 24,000मा। हाम्रो कम्पनीमा जाँदो रहेछ 16,357 रुपियाँ जाँदो रहेछ। हेर्नुहोस्, हामीले फिर्ता कति महिना, 4 महिनामा फिर्ता कति ल्यायो? 4643। कति महिनामा फिर्ता ल्यायो? 4 महिनामा। 4ले भाग गरिदिउँ त त्यसलाई, एक महिनामा हाम्रो 1910 रुपियाँ बचत हुन्छ। र त्यो मासिक बचत हेर्नुहोस्, 1910 भयो भने 12 महिनामा कति हुन्छ हेर्नु, एक वर्षमा, 10 वर्षमा कति होला, 20 वर्षमा कति होला, 30 वर्षमा कति होला? निश्चित रूपमा हुन्छ है, बचत हुन्छ। हेर्नुहोस्, तपाईँ हामीले एक महिनामा 1910 रुपियाँ बचत गर्छ भने मैले विगत 6 वर्षदेखि बचत गरिरहेको छु यो। अब 6000मा चाहिँ 1910 घटाइदियो भने हाम्रो खर्च जाँदो रहेछ 4090 रुपियाँ मात्रै। हेर्नुहोस्, 4090लाई 30 दिनले भाग गरिदिनुहोस् त है, 130 38 रुपियाँ कति पर्न आउँछ हेर्नुहोस्। ल हेर्नुहोस् त, 6000को सामान हरेक महिना किन्दाखेरि यो हुन्छ 137 38 रुपियाँ पर्न आउँछ। हेर्नुहोस्, त्यही भएर यो सिएनसी गर्दाखेरि धेरै फाइदा छ। आखिरमा 6000को सामान त चाहिन्छ हो के? 6000को सामान हामीलाई चाहिँदैन र? निश्चित रूपमा चाहिन्छ। पसल र सामानको मात्रै ब्रान्ड बदल्नाले चाहिँ हामीले यहाँबाट चाहिँ मजाले फाइदा लिन सक्छौँ। हेर्नुहोस्, कति प्रतिशतले फाइदा लिन सक्छौँ हेर्नुहोस्, 32%। तपाईँले हेर्नुहोस्, 32% लिँदै गर्दाखेरि साबुन 75 रुपियाँ हालेर ल्याएको थियो, 7643 घटाउनु पर्यो, 32%ले घटाउनु पर्यो। यो 100 पिबीको हो नि त, 24 रुपियाँ। निमको साबुनलाई 51 रुपियाँ, 51 रुपियाँ ए ग्रेडको प्रोडक्ट। अनि मन्जनलाई हेर्नुहोस् त, 102, खाने तेललाई 330 रुपियाँ पर्छ 1 लिटरलाई, 2 लिटरलाई 660 पर्छ, 1 लिटरलाई 330। अहिले त रिफाइन तेल पनि 300 हाराहारी आइसकेको छ। तपाईँले ल 30 रुपियाँ बढी भयो यो तेलमा भन्नुभयो भने पनि क्वालिटीलाई हेर्नुहोस् न, जुन प्रोडक्टले तपाईँलाई कोलेस्ट्रोल बढाउँदैन, ग्यास्ट्रिक गराउँदैन, कोलेस्ट्रोल नबढाएपछि उतातिर माथितिर कुरा त हुने नै भएन। विश्व स्वास्थ्य संस्था डब्लुएचओले दिएको छ। 30 रुपियाँ तपाईँलाई महँगै भयो ल, ठिक छ, 30 दिनले भाग गरिदिनुहोस् त, दिनमा 1 रुपियाँ हो, 1 रुपियाँलाई चाहिँ 4जना परिवारले भाग गरिदिनुहोस् त, 25 पैसा हो। स्वास्थ्यको लागि तपाईँले 25 पैसा तपाईँले कम्प्रोमाइज गर्दैन भने तपाईँले भोलि समस्या परेर तपाईँ जिन्दगीभर कमाएको पैसा उपचार खर्चमै गइहाल्न सक्छ। त्यो कारणले तपाईँ जान्नुहुन्छ, जान्नुहोस् आफैले, जानेन भने साथीभाइले भनेको नि सुन्नुपर्छ। साथी कतिपय बेलामा हेर्नुहोस्, साथीको पछि पछि लाएर, राम्रो मान्छेको पछि पछि लायो भने तपाईँ सही ठाउँमा पनि पुग्छ। हामी जहिले पनि कुरा गर्छौँ, तपाईँ स्वस्थ रहनुहोस्। तपाईँले दुःख गरेर कमाउनु भएको छ, हामीलाई थाहा छ, सबैलाई थाहा छ, त्यसमा बचत गर्नुहोस्। तपाईँ हामी आम मान्छेलाई यति कुरा थाहा छ कि मसँग चाहिँ अहिले 10-15 लाख रुपियाँ, 40-50 लाखको त म यो गर्थेँ भन्थेँ। तपाईँसँग 1 करोड पैसा भयो भने के गर्नुहुन्थ्यो? अहिले जे पनि गर्न सक्नुहुन्थ्यो नि त। छ अन्यथा नलिनु साथी हो, छैन नभएर त अब यहाँ व्यापार गर्न पाएको छ त बिना लगानी पनि। हेर्नुहोस् त, 35वटा ब्रान्च अफिस त्यहाँ पोखराकै केसमा गएर हेर्नुहोस् त, लाखौँको सामान त्यहाँ राखिदिएछ, सटरबाट सबै फ्ल्याट कम्पनीको हो, त्यहाँ एसी होइन चिसोमा चाहिँ अब राखिदिएछ, कम्पनीले हो, खाने पानी राखिदिएछ, बिजुली राखिदिएछ त्यहाँ होइन, सबै कम्पनीको हो। हेर्नुहोस्, अब हामी व्यापार गर्ने होला। हेर्नुहोस्, व्यापार गर भन्छ कम्पनीले, त्यो कसले दिनुपर्ने हो वास्तवमा? तपाईँ हाम्रो अभिभावकले हो, तपाईँलाई माया गर्ने मान्छेले दिन्थ्यो तिजोरी लगानी गर्दा। ल मैले सबै मिलाइदिएछु, व्यापार गर भन्थ्यो, छ कोही छैन त। फेरि अहिले दिँदाखेरि हामी किन चाहिँ पछाडि पर्छौँ? फेरि व्यापारको कुरामा पनि बेसरी अनुभव चाहिन्छ, पढाइ चाहिन्छ, यो चाहिन्छ भन्ने पनि छैन। हेर्नुहोस्, आफूले के के पायो, मैले के पाएँ थाहा छ? क्यासब्याक पायो, फ्री प्रोडक्ट पायो, नियमित रूपमा सामान किन्दाखेरि मैले 4000को सामान पाएँ, 2000 4000को सामान। यो राम्रो चाहिँ प्रोडक्ट युज गर्दाखेरि छिटो छिटो छरितो भयो, किफायती पनि भयो होइन, मलाई काम गर्दा सजिलो भयो होइन, किफायती भयो, बजार मूल्यभन्दा सस्तो पर्यो। यही कुरा अरूलाई बताउने हो। यही कुरा तपाईँले अङ्ग्रेजी भाषामा अरूलाई बताउनु पर्यो गाह्रो होला, यही कुरा तपाईँले चाहिँ कोरिया भाषामा बताउनु पर्यो गाह्रो होला, यही कुरा चाहिँ तपाईँ नेपाली भाषामा अरूलाई बताउने हो, त्यो त जानिसकेको छ त। अनि त्यहाँबाट हामीलाई के अप्ठ्यारो पर्यो? त्यही अप्ठ्यारो परेर कतिपय साथीभाइहरू, मसँगैको साथीभाइ पनि यहाँ तितो मिठो कुरा के तितोको सत्य, अब उहाँहरू चाहिँ गर्नु भएन। तर तपाईँ त्यस्तो नहुनु साथी, यस्तो मौका सधैँ आउँदैन। हेर्नुहोस्, यो मौका त तपाईँ हामी मात्र नभएर बच्चाहरूको लागि पनि त हो नि। बरु नबुझे पटक पटक बुझौँ है, पटक पटक बुझौँ। अब मसँगै लागेको साथीहरूको ती तिन चारवटा उनीहरूले यही नेपाली भाषा बोल्न नजानेर आफूले पाएको फाइदा अरूलाई सुनाउन नसकेर एउटा साथी चाहिँ उहाँ पठाउ चलाएर काठमाडौँमा गएछ थोत्रे बाइक लिएर, एउटाले चाहिँ बाख्रा पालन गरेको छ, मैले 16 वर्ष पहिले काम गरेको हो त्यो बाख्रा पालन। एकजना साथीले चाहिँ गाडी चाहिँ लिएर चलाएको छ, गाडी पनि थोत्रो भइसक्यो 6 वर्षमा है। अब यही कुरा भन्नाले त हो नि यहाँ त्यो भएर तपाईँहरू सायद अरू जस्तो चाहिँ नबन्नुहोस्, जे चाहिँ छ राम्रो छ, तपाईँले चाहिँ यहाँबाट चाहिँ फाइदा लिन सक्नुहुन्छ। ए हेर्नुहोस् त, पुरानो बजार र हेल्दी लिभिङमा सामान किन्दा त्यत्तिकै छ। तपाईँको टोल समाजलाई हेर्नुहोस् त, पुरानो बजारमा चाहिँ त्यत्रो पैसा जाँदा केही पनि पाउँदैन, हेल्दी लिभिङमा त्यत्रो व्यवसाय गर्ने अवसर पनि पाउँछ। हेर्नुहोस्, प्रणाली छ, यसको बिजनेस सिस्टम छ। त्यो तपाईँले जति सामान किन्नुहुन्छ नि त्यो सबै रेकर्ड भएर बस्छ, पिबीहरू। त्यो पिबीको आधारमा तपाईँले व्यापार गर्ने हो र तपाईँले पाएको फाइदाहरू अरूलाई बताउनुहुन्छ, तपाईँले चाहिँ अरू साथीहरूलाई चाहिँ मोबाइल इन्टरनेट फुर्सदको समयमा बताउनुहुन्छ र तपाईँलाई चाहिँ प्रोडक्टले पुलको काम गरिदिन्छ। त्यो सिस्टम चाहिँ मिट गर्दैपछि तपाईँले कम्पनीले 9 प्रकारले चाहिँ फाइदा दिन्छ। हेर्नुहोस्, सेभिङ अन कन्ज्युप्सन, पैसा दिएर सामान किन्दा 10% डिस्काउन्ट होइन, त्यो के अरे पर्सेन्ट फाइदा, क्यासब्याक चाहिँ 5देखि 16%, तपाईँलाई bronze director 15%, team building bonus टिमहरू बनाए बापत 3%, टिमलाई चाहिँ तपाईँले नेतृत्व गरे बापत 18%, तपाईँले ट्राभल फन्ड विदेश भ्रमणको लागि 3%, कार किन्नको लागि 5%, हाउस फन्ड के अरे 3% र इलिट क्लब तपाईँले 2% तपाईँहरूले दिन्छ। हेर्नुहोस्, अब यो विदेश भ्रमणको लागि कार किन्ने पैसा, घर किन्ने पैसा दिन्छु भनेपछि त यहाँ त फेरि अब तपाईँहरूलाई त जालोले चाहिँ यहाँ चाहिँ फसाइहाल्यो भन्ने हुन्छ। होइन, यो कहाँको पैसा दिएछ त भन्दा बिचको हिरो हिरोइनले खाने पैसा, सेलिब्रेटी मान्छेहरूले खान्थ्यो नि त तिनीहरूले होइन, अनि डिलरले, होलसेलरले, खुद्रा विज्ञापनले खाएको पैसा नै हामीलाई चाहिँ 60-65% हेल्दी लिभिङले दिन्छ है। यो चाहिँ हामी लिनलाई तयार हुनुपर्छ, किनभने यो मौका हो। हेर्नुहोस्, अहिले मेरै कुरा गरेँ भने मैले यो 7वटा चिज पाउँछु। हेर्नुहोस्, 7वटा चिज, अर्को एउटा 8वटा चाहिँ मैले यो पाएको छैन। हेर्नुहोस्, अब यो चिज पाउनको लागि म तयारीमा छु। हेर्नुहोस् त, यस्तो चिज पनि असम्भव जस्तो लाग्छ, तर अहिले सम्भव भइरहेछ। हेर्नुहोस्, यो सबैले पाउनुपर्छ भन्ने मेरो मान्यता हो। मलाई आशा छ तपाईँहरू सबैजनाले यो लिनुहुन्छ। हामी कतिजना छौँ अहिले? 34जना साथीहरू त सामान लिन गइसके रहेछ क्या राति राति। अघि त 45जना थियो त। कृष्णचन्द्र सर, जे होस् है, अब थाक्यो होला होइन, अब लिँदा लिँदा पनि थाक्छन्, दिँदा दिँदा पनि, दिँदा बरु थाक्दैन, लिँदा लिँदा थाक्छ क्या हेल्दी लिभिङमा। दिँदा दिँदा थाक्दैन, लिँदा लिँदा थाक्छन्। त्यही भएर साथीहरू चाहिँ निस्कनु भएर चाहिँ 34जना होइन, 10जना साथीहरू। एनिवे है, एकदम सरल किसिमको छ। यो सरल किसिमको चिजमा चाहिँ मान्छेलाई अलिकति चाहिँ भनौँ न के होला र जस्तो लाग्छ। र म लिडर साथीहरूले के भन्न चाहन्छु भन्दा सुन्नुहोस्, लिडर साथीहरूलाई म के भन्न चाहन्छु भन्दा 8:15 बजे मिटिङ हुन्छ, 8:15 बजेसम्म तपाईँको लिङ्क आउँछ, तपाईँ यहाँ आउनुहुन्छ, तपाईँको ग्रुपमा चाहिँ सुनाउनुहुन्न, तपाईँको ग्रुपमा पोस्ट गर्नुहुन्न, अनि तपाईँको ग्रुपलाई पोस्ट नगरेपछि कसरी थाहा पाउनुहुन्छ? तपाईँको ग्रुपको मान्छेहरू त लाई तपाईँको बच्चा जस्तै हो। तपाईँ यहाँ मजाले कपु कपु खाने, यहाँ 33 32 32% फाइदा लिने, तपाईँको साथीलाई चाहिँ तपाईँको ग्रुपको टिमलाई चाहिँ 32% लिनु भनेर खबर नगर्ने के अरे जुम मिटिङमा को कसले गर्नुभएको छैन, तपाईँ भोलिदेखि है एकदम चनाखो हुनुहोला। मैले देखिरहेको छु यहाँ तपाईँले को कसले गरे आएन ग्रुपमा, ख्याल गर्नुहोस् है। तपाईँले आफूले लिने, तपाईँको साथीलाई चाहिँ यहाँ ग्रुपमा ल्याएन भने, जुम मिटिङमा ल्याएन भने कसरी चाहिँ हामीले अगाडि बढ्न सक्छौँ, कसरी हामी लिडर बन्न सक्छौँ? ओके, यो पुरानो साथीहरूलाई थोरै टिप्स पर्यो, जसले ग्रुपमा सेयर गरे छैन है उनीहरूको लागि। ओके, अरू सबै ठिकै छ। नयाँ साथीहरूलाई चाहिँ, नयाँ साथीहरूले चाहिँ अब कम्पनीसँग चाहिँ पाउनुपर्ने कुराहरू यिनै हुन् र यो प्रोडक्ट कतिको क्वालिटी छ, प्रोडक्टको बारेमा चाहिँ तपाईँले चाहिँ अलिकति बुझ्ने प्रयास पक्कै पनि होला। हामी अर्को सेसनमा पनि कुरा गर्छौँ र प्रोडक्टको लिस्ट मात्रै पाउनुभयो भने यो एउटा अन्तर्राष्ट्रिय लेभलको प्रोडक्टहरू भएको हुनाले तपाईँको चाहिँ गुगलमा पुरै पाउँछ, युट्युबमा पुरै पाउँछ, तपाईँले त्यहाँबाट पनि सिक्न सक्नुहुन्छ। अब हामीसँग थोरै लिमिट समय हुन्छ, त्यही कारणले हामीले एउटै प्रोडक्टलाई हामीले धेरै लामो समय लिन सक्दैनौँ। अब यसलाई चाहिँ सिक्नको लागि युट्युब च्यानलहरू छ, इभन मेरो पनि युट्युब च्यानलहरू छ। मेरो चाहिँ नर्मल एकदम सादा तरिकाको छ र अरू साथीहरूले चाहिँ एकदम एडभान्स तरिकाले गरिरहेको छ। तपाईँले जुम सेसनबाट पनि के अरे युट्युबबाट पनि चाहिँ लिन सक्नुहुन्छ, हिन्दीमा पनि लिन सक्नुहुन्छ, नेपालीमा पनि लिन सक्नुहुन्छ, अङ्ग्रेजीमा पनि लिन सक्नुहुन्छ। युट्युबहरू चाहिँ हेर्नुहोला र त्यहाँबाट पनि धेरैभन्दा धेरै यो प्रोडक्टको बारेमा चाहिँ लिनुहोला र कम्पनीको सिस्टम चाहिँ लगभग यही छ। र पछि यो 9 8 इन्कममा हामीलाई चाहिँ अब यो डाइरेक्टर बोनस कसरी आउँछ 15% होइन, अब टिम बिल्डिङ बोनस 3% कसरी आउँछ, लिडरसिप ओभरराइडिङ बोनस 18% कसरी आउँछ, अनि यो ट्राभल फन्ड 3% कसरी आउँछ, कार फन्ड 5% कसरी आउँछ, अनि चाहिँ यो होम के अरे हाउस फन्ड दुई के अरे 2% कसरी आउँछ, यो बारेमा चाहिँ हामी अरू दिनमा चाहिँ विस्तृत सल्लाह छलफल गर्छौँ। र आजको चाहिँ यो सेभिङ अन कन्जम्सनमा को बारेमा चाहिँ मैले यतिमा बिट मारेँ र यहाँहरूले चाहिँ कति बुझ्नुभयो मैले बुझाउने प्रयास गरेँ। स्पेसली नयाँ साथीहरूलाई चाहिँ मैले आज यो बारेमा चाहिँ जानकारी गराउन चाहथेँ। भोलि उहाँ बागलुङमा प्रोग्राम छ। म चाहिँ आज बागलुङ जानुपर्ने, पानीको कारणले चाहिँ म यहीँ बसेँ र भोलि बिहान म काठमाडौँ के अरे बागलुङ जाँदैछु। र हामीसँग हाम्रै क्रेट अपलाइन दिनेश परियार पनि उहाँ बागलुङको भोलिको प्रोग्रामको लागि उहाँ गइसक्नु भएको छ। यहाँहरूको साथीहरू कोही बागलुङमा हुनुहुन्छ भने बागलुङमा को चाहिँ प्रोग्राममा सहभागी गराउनु होला र त्यहाँको चाहिँ लोकेसन कोही साथीहरू हुनुहुन्छ भने मलाई चाहिँ सिधा सम्पर्क गर्नुहोला। ओके, यति चाहिँ यो जानकारी सूचनासँगै मेरो यो सेसन मैले अन्त गर्न चाहन्छु। सबैजनालाई शुभरात्रि। Wish you wealth. Please over to you Krishnachandra sir. Krishnachandra sir,